त्यो बाँसको झ्याउ सबभन्दा
यस्तो भयो पहिले त्यो माथि।
त यसरी पो ब्लक भएछ यहाँ पनि। यो चाहिँ गत राति 6 गते राति 4 महिना 6 गते राति परेको पानीले चाहिँ यसरी ऐसेलुखर्क गाउँपालिका वार्ड नम्बर 3 शुक्रबारेमा चाहिँ यसरी माथिदेखि घरै जोखिम गर्ने गरी चाहिँ पहिरो गएको छ। माथि हेर्न सकिन्छ मान्छेहरू हुनुहुन्छ माथि माथि, तर एकदमै जोखिम छ यो चाहिँ। यहीँसम्म झरेको छ। यहाँ चाहिँ अब बाख्रा गोठ थियो त्यहाँ माथि, बाख्रा चाहिँ क्षति भएछ। 9-10 वटा बाख्राहरू थियो, त्यो चाहिँ गोठै बगाएको छ। यो गत राति 4 महिना 6 गते राति आएको पानीले चाहिँ, रातभरि आएको पानीले चाहिँ यहाँ ऐसेलुखर्क गाउँपालिका वार्ड नम्बर 3 बजार एरियामा चाहिँ शुक्रबारी एरियामा चाहिँ माथिदेखि घरको डिलदेखि नै पहिरो गएको छ। र चाहिँ यहाँ चाहिँ बाख्रा गोठै पुरेकोले गर्दाखेरि चाहिँ हाम्रो प्रहरी सरहरू आएर चाहिँ खोजी गर्ने कार्य भइरहेको छ। माथि खोजिराख्नु छ, हामी पनि त्यहाँ गएर देखाउनेछौँ। यहाँ हामी चाहिँ जानु सक्ने कि नसक्ने, खोइ टायर जस्तो छ यो त, टायर कि ठुटा हो
हामीलाई चाहिँ भएन।
होइन।
हुन्छ हुन्छ।
पहिरो चाहिँ यस्तो भएको छ होइन, माथिदेखि आएको छ पहिरो चाहिँ।
म यहाँ मात्रै बसन
र अब यहाँ चाहिँ बाख्रा खोजी गर्ने कार्य भइरहेछ।
म पहिरो हेर्न आएको।
माथिबाट सर सबैजना सुरक्षा टोलीहरू आउनुभएको छ र बाख्रा धनीहरू सबै आउनुभएको छ।
बजारमै घर त केही भएको छैन, घर त पानी पल्ला गएछ क्या, डाक्टर
माथिदेखि आएको पहिरो चाहिँ अब यहीँसम्म आएको छ।
ठ्याक्कै बारी पसेको रहेछ क्या, त्यही भएर आयो हिजोको, अनि त्यही भएर नि होला क्या।
त्यो दलदल छ हिलो, पानीको मूल फुटेको रहेछ। गोठको छाना आएर त यहाँ आइपुगेको छ।
अहिले त यहाँ त पानी आएको छैन, खुल्ला।
गोठको छाना चाहिँ यहाँतिर आइपुगेको छ। रुख यसरी झरो होइन, आयो है रुख आयो होइन, रुख पनि हेर्दा हेर्दै आइगयो क्या। अनिल सर फोनमा बोल्दै हुनुहुन्थ्यो। हाम्रो प्रमोद सरले अलिक उता बस्नु, हिलो चाहिँ निकाल्न सकिँदैन है भनेर हामीलाई जानकारी त दिँदै हुनुहुन्थ्यो। दिँदा दिँदै फेरि त्यसको रुख त लडिगयो
लडिहाल्यो।
होइन कि उता फर्केर हेर्दै यसो हेरेर त कोल्टिँदै रहेछ रुख त यार। हामी ठ्याक्कै अहिले चाहिँ पहिरो उँधो र उँभोको बिचमा आइपुगेको छौँ।
यो भित्र पलाउँदैछ नि पानी त। हुन्छ सर, हेर्नु यहाँबाट पानी भित्र पलाउँदै उतै पलाउँदैछ।
हजुर पानी त्यहीँबाट पलाइरहेको रहेछ।
केरा हेर्नु आम्मा,
केराको ठाउँमा किबी बारीहरू पनि कता थियो, किबी बारी यता रहेछ।
के गरेर।
हामी चाहिँ पारी जानु सकिएन र त्यहाँ खोज्ने क्रम चाहिँ भइरहेछ होइन, र भेटिएको छैन केही। भेट्नु चाहिँ केही नभेटिएपछि चाहिँ अरू सुरक्षाकर्मी टोलीहरू दाईहरू सबै फर्किँदै हुनुहुन्छ।
आहा, सानो जिउ
फर्किँदै हुनुहुन्छ, केही नभेटेपछि चाहिँ खोज्ने क्रम जारिरहेछ। बिजुलीको तार त यहाँ चाहिँ यस्तो गएको छ, यहाँ तलसम्म छ
तार यहाँ रहेछ।
तार हो त, बिजुलीको तार हो त। बाटो खुलाउने चाहिँ हाललाई चाहिँ कोदालोले नै माटो फ्यालेर गर्ने भइएछ। यसरी कोदालोले खनेर माटो हटाइवरी चाहिँ बाइक तर्ने चाहिँ बनाउने कुरो भएको छ। यता त चाहिँ यसरी उताको उतै यताको यतै भएकोले चाहिँ कोदालोले खनिवरी चाहिँ हटाउने कुरा भयो। बाइक छिर्ने मात्र छेउछेउ छेउछेउबाट बनाउने कुरा भएको छ। यो यसरी स्वाट्टै आएकोले चाहिँ निकै गइसक्यो नि अब त। हामीले चाहिँ बाटो खोलिसक्यौँ कुना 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 कुनाबाट अलिअलि भए पनि, र बाइक अब तार्नु सुरु गर्दैछौँ। लेकाटबाट आउनुहोस्, लेकाटबाट, लेकाटबाट। ल निक्ल्यो निक्ल्यो, अब निक्ल्यो निक्ल्यो।